नमस्कार सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई। आज म नेपालीकक्षा युट्युब च्यानलमा तपाईहरुलाई कक्षा 10 को नेपाली पाठ्यपुस्तक अन्तर्गत मनाेवाद र मनाेवाद लेखन कसरी गर्ने भन्ने सम्बन्धमा जानकारी दिनका लागि यहाँ उपस्थित भएको छु। र सर्वप्रथम मनाेवाद भन्नाले के बुझिन्छ भन्ने धारणा बुझ्नु जरुरी छ। एउटै व्यक्तिले आफ्ना मनमा लागेका विभिन्न कुराहरूलाई प्रश्नको आशयका आधारमा पश्चाताप, कल्पना, चिन्ता, योजना, दुःख, पीडा आदि कुरालाई आफ्नै मनसँग गर्ने कुराकानी वास्तवमा मनाेवाद हो। त्यसैले मनाेवादको परिभाषा गर्दाखेरि यसलाई लामो रूपमा भन्दा पनि छोटकरी रूपमा भन्दा स्वगत कथन भन्न सकिन्छ एउटा। यसको अर्को अर्थ एकालाप भन्ने पनि हुन्छ। यहाँ पात्र एउटा व्यक्ति हुन्छ र त्यो व्यक्तिले प्रथम पुरुष शैलीमा, आत्मपरक शैलीमा यहाँनिर घटना वर्णन गर्छ। त्यसलाई हामी मनाेवाद भन्छौँ। वाद भनेको कुराकानी हो र संवाद, वाद विवाद विभिन्न व्यक्तिहरूका बीचमा प्रस्तुत गरिने भाषा शैली हो भने मनाेवाद भन्ने बित्तिकै एउटा व्यक्तिको मनमा उत्पन्न हुने वाद विवादको सन्दर्भ हो। त्यसैले मनमा नै मान्छेले आफ्नै मनसँग तर्क गर्न सक्छ, कुराकानी गर्न सक्छ, संवाद गर्न सक्छ र पक्ष र विपक्ष आफ्नै मनभित्र जन्माउन सक्छ। यसलाई हामी मनाेवाद भन्छौँ। र यो मनाेवाद कक्षा 10 को पाठ्यपुस्तकमा समावेश भएको र परीक्षाका हिसाबले मनाेवाद लेखन परीक्षामा 4 अङ्कको प्रश्न सोधिने शीर्षक भएको कारणले गर्दा आज म तपाईहरूलाई मनाेवाद कसरी लेख्ने भन्ने तरिका र एउटा मनाेवादको नमुनासहित यहाँ प्रस्तुत भएको छु। आउनुहोस्, तपाईहरूलाई म एउटा नमुना, त्योभन्दा अगाडि मनाेवाद लेख्ने तरिकाहरू बताउँदैछु। सर्वप्रथम मनाेवाद लेख्दाखेरि केही कुराहरू बुझ्नुपर्ने हुन्छ। सर्वप्रथम हामी यहाँ के कुरालाई बुझौँ भन्दाखेरि आकर्षक शीर्षक चयन गर्ने। परीक्षामा प्रश्नमा शीर्षक दिएको हुँदैन, लामो भाषामा दिएको हुन्छ। त्यसलाई आफूले छोटकरी रूपमा आकर्षक शीर्षक तयार पार्ने, 2-3 शब्दसम्मको आकर्षक शीर्षक राख्ने र त्यसको पछाडि चाहिँ थोप्ला डट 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 भन्छौँ हामी, यस्ता थोप्लाहरू राखेर शीर्षक चयन गर्न सकिन्छ। यो मनाेवाद लेखनको शीर्षक चयन गर्ने तरिका भयो। त्यस पछाडि हामीले सम्झिनुपर्ने कुरा के छ भने देब्रेतिर स्थान, समय र पात्र अथवा समय, पात्र र स्थान अगाडि पछाडि भए पनि यो तीनवटा कुरा राख्न बिर्सनु हुँदैन मनाेवादको देब्रेतिर, पानाको देब्रेतिर। त्यस पछाडि त्यो लेखिसकेपछि तलतिर गएर कोष्ठकमा कोष्ठक दिएर मनाेवादको पृष्ठभूमि लेखी भनेको कुन विषयमा किन मनाेवाद सिर्जना गरियो भन्ने सन्दर्भमा यो मनाेवादको पृष्ठभूमिले चाहिँ त्यो कोठाको अथवा मनाेवाद लेख्नुपर्ने कारणको अलिकति पृष्ठभूमिलाई खुलाउँछ। लेखी मनाेवाद लेख्नुको जानकारी सूचित गर्ने भन्ने कुरा छ। यो पहिलो अनुच्छेद भन्दा पनि मासतिरको परिचय खण्डको सुरुवातको भागमा लेखिन्छ। र अर्को कुरा यहाँ बिर्सनु नहुने कुरा, महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि प्रथम पुरुष शैलीमा है पात्रमाथि राम, श्याम, हरि, सीता, गीता जुनसुकै तेस्रो पुरुषको होस् वा पात्रमाथि म भन्ने पात्र नै किन नहोस्, पृष्ठभूमिमा चाहिँ तृतीय पुरुषको भाषामा अलिकति परिचय दिइन्छ भने जब मनाेवाद सुरु गरिन्छ त्यहाँबाट प्रथम पुरुष शैलीको भाषामा घटनालाई अभिव्यक्त गरिन्छ, प्रस्तुत गरिन्छ। जस्तै प्रथम पुरुष शैलीमा म पात्रको अभिव्यक्ति भनेको राम, सीता, गीतामाथि जोसुकै होस् तल म भन्ने पात्रले नि म यसो गर्दै यसो गर्दैछु भन्ने हिसाबले मनाेवाद लेखिन्छ। त्यसभन्दा पछाडि हामी यो हाउभाउका साथ, यहाँ हाउभाउ भन्ने कुरा छ, यो महत्त्वपूर्ण कुरा हो। हाउभाउले चाहिँ के बुझाउँछ भने कोष्ठकभित्र त्यो पात्रका मनका कुराहरूलाई प्रस्तुत गरिन्छ। म तपाईलाई अहिले एउटा नमुनामा देखाउने छु र मनको कल्पना व्यक्त गर्ने। यो एकदम काल्पनिक हो र यहाँनिर एउटै बसाइमा बसेकै ठाउँमा यो घटना वर्णन गरेर सकिन्छ। र यस्तो मनोवादमा चाहिँ के हुन्छ भन्दाखेरि मनका रिस, खुसी, आक्रोश, पछुतो, योजना, कल्पना, चिन्ता आदि जस्ता कुरालाई व्यक्त गर्दै गर्दै अन्त्यमा समाधानको कुरा कोष्ठकमा राखी समापन गर्ने। अन्तिममा गइसकेपछि कोष्ठकभित्र त्यो पात्रले अब यसो गरेर चाहिँ आफ्नो कुरा बुझायो अथवा त्यो घटना समाप्त भयो भन्ने खालको निष्कर्षमा थोरै सङ्केत गरिएको हुनुपर्नेछ। यसरी हामी मनाेवाद लेख्दाखेरि यी कुराहरूलाई ध्यान दिएर लेख्नुपर्ने हुन्छ। यो कुरा तपाईहरुले बुझ्नुभयो भने मनाेवादको अगाडिपट्टिको भागमा लेख्ने कुरा बुझिन्छ। अब हामी एउटा मनाेवादको नमुनामा छलफल गरौँ। तपाईहरुलाई म एउटा नमुना यहाँ देखाउँदैछु। कस्तो छ भन्दाखेरि शीर्षक छ अचानक साथी रिसाउँदा। मैले अघि यहाँनिर शीर्षक भनेको थिएँ। शीर्षकमा थोप्ला लगाएर लेखियो भने चाहिँ अझ किन आकर्षक हुन्छ भन्दा यसको मनमा के के भएछ त भन्ने कुराको जिज्ञासा यो थोप्लाले देखाउँछ भन्ने हो। र यहाँ हामीले स्थान चयन गर्यौं कक्षा कोठा है, कक्षामै भएको छ यो घटना। समय दिनको 2 बजे भएको छ। अनि पात्र चाहिँ यहाँ मैले सीता चयन गरेको छु। यहाँ तपाईहरु जो पात्र राख्न सक्नुहुन्छ, यदि म पात्र राख्न पनि तपाईहरु सक्नुहुन्छ र म पात्र राख्नुभयो भने यो शैलीमा चाहिँ तृतीय पुरुषमै लेख्नुपर्ने हुन्छ। र यहाँ लेख्दाखेरि सीता कक्षा 10 मा पढ्छिन्। अब हामीले यदि यहाँ म पात्र राख्यौँ भने म पात्र कक्षा 10 मा पढ्छिन् अथवा पढ्छन्। सीता अत्यन्त मिलनसार र सहयोगी छात्रा हुन्। म पात्र अत्यन्त मिलनसार र सहयोगी छात्रा हुन् भनेर पनि भन्न पाइयो। म पात्रलाई हामी तृतीय पुरुष शैलीमा बुझाउँदैछौँ। उनकी साथी अथवा म पात्रकी साथी सबिना आज उनीसँग अचानक रिसाएर नबोलेपछि सीताका मनमा, म पात्रका मनमा अनेक प्रकारका भावनाहरू उत्पन्न हुन थाल्छन्। यति संकेत गरिदिनु भयो भने यहाँ के बुझिन्छ भन्दा अब मनाेवाद लेखिने कुरा चाहिँ के रहेछ भने ठुलो विषय के होइन, साथी सबिना रिसाउँदाखेरि चाहिँ सीताका मनमा के कस्ता भावहरू आए त भन्ने कुरालाई हामी अबको मनाेवादमा चर्चा गर्नेछौँ। यहाँ रिसाउने पात्र चाहिँ सबिना हो, तर सीताले त्यो सबिनालाई यहाँ अगाडि उपस्थित गराउन पाउँदैनन् है। र सबिना रिसाउनुको कारण चाहिँ सीतालाई के लाग्छ, यो मनमनमा उनको शैली यसरी प्रस्तुत हुन्छ। अब यहाँबाट मनाेवाद सुरु भयो। ल हेर्नुस् त, सधैँ मसँग बसेर खाजा खाने अनि मसँगै बसेर आफ्ना गृह कार्य र कक्षा कार्यका कामहरू पनि सँगै गर्ने मेरी साथीलाई आज के भएको होला है। मेरी साथी आज रिसाई मैले यसो गरेँ भन्नु भएन। यहाँनिर चाहिँ प्रथम पुरुष शैलीमा उसले मनसँग कुरा गरेको कुरा देखाउनु पर्यो। ऊ आज मसँग बोलेकी पनि छैन, लामो सास फेर्दै, यसलाई हामीले हाउभाउ भन्यौँ है। लामो सास फेर्दै, कोल्टो फेर्दै, झ्यालबाट बाहिर हेर्दै जस्ता कुराहरू हामी राख्दै जान्छौँ। उसलाई सन्चो नभएर पो हो कि, शङ्का छ यहाँनिर, थोप्ला थोप्ला लायौँ हामीले सम्झाउँदै, यो पनि हाउभाउभित्र पर्यो। होइन, उसलाई कसैले गाली गरेर पो हो कि, एउटा कल्पना। ऊ मसँग नबोल्ने कारण चाहिँ के हो त? अब सीताका मनकै कुराहरू सबिनालाई लिएर मनमा गन्थन मन्थन भइराखेको छ। मैले त उसलाई केही पनि भनेकी छैन, विचार गरेर सोच्दै, यो हाउभाउ आयो यहाँनिर, विचार गरेर सोच्दै अनि अब यहाँनिर उनको मनमा एउटा शङ्का जन्म्यो, मैले उसलाई हिजो नेपालीको गृह कार्य सार्न नदिएकाले होला है, यो शङ्काको रूपमा छ, होला। होइन, फेरि अर्को मनले भन्छ होइन, यस्ता कुरामा रिसाउने त ऊ पटक्कै होइन, मनले भन्यो, उसलाई पक्का केही भएको छ। अब साथीको रिसाउनुको कारण सीता कल्पना गर्छिन्। कल्पना गर्दै मनमनमा सोच्दै, ए उसले हिजोको एकाइ परीक्षामा गणित विषयमा मेरो भन्दा कम अङ्क पाएकाले पो हो कि। अब सीताको मनमा शङ्का पस्यो, कहीँ मेरो भन्दा उनको कम नम्बर आएर पो मसँग नबोलेकी हो कि, सीताले कल्पना गर्दैछिन् है, वास्तविकता के हो थाहा छैन। तर मेरी साथी यस्ता कुरामा मसँग किन रिसाउँथे र? फेरि सीतालाई चित्त बुझ्दैन, उनका मनमा धेरै कुराहरू खेल्न थाल्छन्। आजकै घटना सम्झँदै अब आज के भएछ त सीताको मनमा लाग्दैछ, ए आज मैले उसलाई खाजा खाने समयमा सँगै खान नबोलाएकाले होला। फेरि कल्पना आयो सीताको मनमा चाहिँ। अनि पछुतो मान्दै अब साथीलाई मैले आफूले बोलाइन भन्ने खालको उनको मनमा लाग्यो भने फेरि उनको मनले के भन्छ भन्दा पछुतो मान्दै म पनि उस्तै नि, मैले सँगै खाजा खाउँ भने कि भए त भइहाल्थ्यो नि, मैले गर्दा नै होला। अब यहाँ उनको मनमा पछुतो चिन्ता सुरु भइसकेको छ सीताको मनमा। यसमा मेरै कमजोरी भयो, मैले गल्ती गरेँ होला, यो कुरा त उसलाई गएर भनिहाल्नुपर्छ। अब सबिनालाई यो कुरा मैले आफूले मनबाट माफी माग्नुपर्ने कुरा त भन्नु पर्यो। सीताको मनमा यो कुरा खेल्दैछ। फेरि उनी भन्छन्, अनेक शङ्का गर्दै फेरि सोच्न थाल्छिन्। सीताको मनमा अर्को कल्पना आयो, कक्षाका साथीहरू पनि कमका छन् र। फेरि उनी सम्झिन थालिन्, ऊ र म मिलेको देखेर हामीबीच झगडा गराउन पनि त कसैले जाल रचेर मेरा विरुद्धमा कुरा लगाइदिएको हुन सक्छ नि। अब दुईजनाको आत्मीयता देखेर कसैले कुरा लगाइदियो होला, तेरी साथी सबिना त तेरो बारेमा यस्तो कुरा गर्दैछ भनिदियो होला, हैन? अथवा केही कुरा हुन सक्छ, सबिना रिसाउनुको कारण हुन सक्छ। सीताको मनमा खुल्दुली मात्रै भइरहेको छ। सबिनालाई मनमनमा गाली गर्दै अब गाली गर्न थालिन्। वास्तवमा कुरो के हो थाहा छैन। सीताको मनमा रिस उत्पन्न भयो र के भनिन्, त्यो सबिना पनि कस्ती नि, कसैले केही कुरा गर्यो भन्दैमा उसले मसँग आएर सोध्नुपर्छ कि त्यसै रिसाउनुपर्छ। यो सीताको मनमा आएको रिसको कुरा हो। आँखाबाट आँसु झार्दै अब फेरि सीतालाई पनि पीडा भयो, मेरी साथी सीता अब कति साह्रो रिसाइ होला, मसँग बोल्दिन होला, मैले साथी गुमाएँ होला भन्ने सीतालाई पिर पर्यो। वास्तवमा आफ्नी मिल्ने साथी रिसाउँदा मन कति भारी र पीडादायी हुँदो रहेछ भनेर मलाई बल्ल थाहा हुँदैछ। अब सीताका मनमा यस्ता कुराहरू आउन थाले। अब यसरी अनेक कुरा सोचेर मात्र भएन, अब के गर्नु पर्यो, समाधान त निकाल्नु पर्यो। बरु उसैलाई भेटेर के भएको रहेछ भनी सोध्नु पर्ला। आखिर यो कुरा त थाहा छैन नि, सबिना किन रिसाई भन्ने थाहा छैन, बरु उसैलाई गएर म यो कुरा सोध्छु भनेर सीताको मनमा आयो। ऊ नबोले पनि मैले उसलाई बोलाउँदैमा के नै बिग्रन्छ र, है, आखिर ऊ बोलेकी छैन, पहिला गएर मै बोलाउँ होला। सीताका मनमा यस्ता कल्पनाहरू आए। आखिर ऊ मेरी मिल्ने साथी नै त हो, है, ऊ मसँग असाध्यै मिल्छे, मैले उसलाई सबिना के छ खबर, तिमी के गर्दैछौ भनेर सोधे त भइहाल्छ नि, मनमा लाग्दैछ। अनि त्यस पछाडि सीताको निष्कर्ष छ, जान्छु अब उसैलाई भेट्न भनेर मनमनमा कुरा गरिसकेपछि अब तृतीय पुरुष शैलीमा अन्तिममा टुङ्ग्याउने, यत्तिकैमा सीता आफ्नी साथी सबिना भएका ठाउँतिर जान्छिन् भनेर हामीले मनाेवादलाई अन्त्य गर्यौँ। अन्तिममा तपाईहरुले यो कोष्ठकभित्र समाधानको कुरालाई यो प्रसङ्गसँग मिल्ने खालको कुरा राखेर टुङ्ग्याउनुपर्छ र मात्रै तपाईहरुले यो मनाेवाद अन्त्य भएको घोषणा गर्न सक्नुहुन्छ। नत्र भने सीताका मनमा यस्तै कुराहरू यस्तै उत्पन्न हुन थाल्छन्। अब जान्छु म उसैलाई भेट्न भन्ने बित्तिकै ओहो तिमी किन रिसाएकी सबिना, म तिमीलाई नै भेट्न आएँ भनेर यहाँ अरू कुराहरू उसँग भेट भएको कुराहरू राख्न पाइँदैन, किनभने यो एउटै बसाइमा आफ्नै धुनमा र मनको कल्पनामा सकिने कुराहरू हुन्। यसरी हामी एउटा मनाेवाद लेखनको अभ्यास समाप्त गर्छौँ। अब म यहाँ तपाईहरुलाई केही प्रश्नहरू दिउँ, तपाईहरु यसको उत्तर माथिको नमुनाका आधारमा खोज्न, गर्न, लेख्न सक्नुहुन्छ। जस्तै आमाको शल्यक्रिया हुँदा अपरेसन है, तपाईहरु विद्यालयमा हुनुहुन्थ्यो, तपाईलाई अचानक घरमा आमाको बारेमा खबर आयो र आमालाई अस्पतालमा लगिएको छ भन्ने आयो। तपाईले विद्यालयमा बस्दा बस्दै पनि शल्यक्रिया हुँदाको अवस्थालाई कल्पना गर्न सक्नुहुन्छ।
अर्को कुरा, तपाईहरू अस्पतालमा बाहिर बसिराख्नु भएको छ, भित्र आमाको शल्यक्रिया हुँदैछ भन्ने कल्पना गर्न सक्नुहुन्छ एउटा। अर्को छ परीक्षाफल प्रकाशित भएपछि अब नतिजा कस्तो आयो होला, मेरो परीक्षा पक्का पनि राम्रो हुनुपर्ने हो, तर मैले केही केही विषय त बिगारेको पनि थिएँ, पक्का पनि भाग्य छ भने त राम्रै नतिजा आउँछ होला। तपाईहरूले भाग्यलाई लिएर यो कल्पना गर्दै गर्दै लेख्न सक्नुहुन्छ। तेस्रो छ अचानक जङ्गलमा हराउँदा, सँगै खेल्न आएका साथीहरू अचानक जङ्गलमा आफूलाई छोडेर भागे अथवा साथीसँग आफू हराउन पुग्यो, आफू एक्लो भइयो। अब यस्तो अवस्थामा तपाईहरू के कल्पना गर्नुहुन्छ होला एकचोटि सोच्नुहोस्। बाघ कराएको आवाज आएको जस्तो सुनिन्छ भनेर पनि तपाईहरू कोष्ठकभित्र राख्न सक्नुहुन्छ है, डराएका कुराहरू राख्न सक्नुहुन्छ। अनि गोजीबाट मोबाइल झिक्दै फोन गर्न कोसिस गर्दै पनि सक्नुहुन्छ, फेरि फोन नलागेको कुराहरूलाई पनि जोड्न सक्नुहुन्छ। अनि अन्तिममा गइसकेपछि चाहिँ साथीहरू पनि त्यो पात्रलाई खोज्दै खोज्दै आइपुगेपछि दुवैको भेट हुन्छ भनेर तपाईहरूले यसको निष्कर्ष समाधान गर्न सक्नुहुन्छ। यसरी तपाईहरू आकर्षक मनाेवाद लेखनको अभ्यास गर्न सक्नुहुन्छ। मैले यहाँ तपाईहरूलाई केही सम्भावित प्रश्नहरू दिएँ। यस्तै अन्य विभिन्न प्रश्नहरूका बारेमा तपाईहरू कल्पना गर्दै मनाेवादको तयारी गर्दै जानुहोस्। यो नेपालीकक्षा युट्युब च्यानलमा तपाईहरूलाई मैले मनाेवाद लेखनको ढाँचा, शैली र तरिका उदाहरणसहित बताएँ र प्रश्नहरू पनि दिएँ। तपाईहरू नेपालीकक्षा युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै जानुहोला र उत्कृष्ट मनाेवाद लेखनको अभ्यास गर्दै जानुहोला। हस्त आजलाई यति नै, फेरि म अर्को कक्षामा अर्को विषय लिएर प्रस्तुत हुने नै छु। हस्त नमस्कार, धन्यवाद।